साम्पाङको क्रेज खोटाङमा कस्तो छ?
हर्क साम्पाङको क्रेज एकदमै राम्रो छ र हर्क साम्पाङसँगै अहिलेको जो हाम्रो चाहिँ नि हर्क साम्पाङले गरेको काम र अहिलेको जुन अभियानहरू छ र खोटाङ जिल्लामा यहाँको श्रमदाताहरूले गरेको जो एउटा चाहिँ नि गतिविधिहरू, जो अभियानहरू छ, यसले खोटाङ जिल्लाको आम जनताहरूलाई, आम नागरिकहरूलाई अत्यन्तै प्रभावित बनाएको स्थिति छ। र हाम्रो खोटाङ जिल्लामा चाहिँ नि हर्क साम्पाङले नेतृत्व गर्नुभएको श्रम संस्कृति पार्टी र हर्क साम्पाङको समग्र रूपमा चाहिँ नि हाम्रो एकदमै राम्रो क्रेज र स्थिति छ।
र भोलि कतिजना मान्छेहरू भेला होला त?
भोलिको हाम्रो प्रथम चाहिँ श्रम संस्कृति पार्टी खोटाङ जिल्ला कमिटीले आयोजना गरेको आमसभा कार्यक्रममा हामी 2000 भन्दा माथि चाहिँ यहाँको श्रमदाताहरू, यहाँको चाहिँ नि हामीलाई माया गर्ने माटो प्रेमी नागरिकहरूको उपस्थिति हुँदैछ।
विरोध गर्नेहरू के गरिरहेका छन् त यति बेला?
अब विरोध गर्नेहरू के गरिरहेको छन् भन्ने विषयमा चाहिँ मैले खास त्यति धेरै चासो दिएको छुइनँ, किनभने हाम्रो काम भनेको श्रमदान गर्ने हो। यहाँ खोटाङ जिल्लामा चाहिँ नि श्रमको अभियानलाई स्थापित गर्ने हो, श्रमदान अभियानलाई चाहिँ नि स्थापित गर्ने हो। त्यसैले गर्दाखेरि विरोधीहरू गर्नु त अब धेरै कुरा गरिराखेको छन्, खुट्टा तान्ने तपाईँको चाहिँ नि पुरानो प्रवृत्ति त्यही त हो। उहाँहरूले यी सारा चिज गरिराख्नु भएको छ। चाहिँ नि यो श्रम संस्कृति पार्टीलाई चाहिँ नि बदनाम गर्नको लागि धेरैवटा कुराहरू गरिराख्नु भएको छ। तर यसमा चाहिँ नि हामी के कुरामा सचेत छौँ भने हामी सही ठाउँमा उभिएको छौँ र हामीले गर्ने कार्यहरू भनेको सही छन्। त्यसैले गर्दाखेरि विरोधीहरूको खास हामी पछि कुदिएको छैन, तर हामी हाम्रै काम गरिरहेकोले गर्दाखेरि त्यतापट्टि खास हाम्रो चासो केही पनि छैन।
चुनाव जितिएला?
चुनाव भनेको चाहिँ एउटा प्राविधिक कुरा पनि हो, हैन? त्यसैले गर्दाखेरि प्राविधिक कुराहरू मिलाउँदाखेरि खोटाङ जिल्लामा चाहिँ नि श्रम संस्कृति पार्टीले निर्वाचन जित्छ। त्यो भनेको के हो भन्नुहुन्छ भने हाम्रो खोटाङ जिल्लाको स्थिति नागरिक जनता लेभलमा श्रम संस्कृति पार्टीलाई माया गर्नुपर्छ र हर्क साम्पाङले जो काम गर्नुभएको छ र उहाँले गरेर स्थापित हुनुभएको छ, त्यसैले उहाँलाई हामीले सहयोग गर्नुपर्छ र उहाँको श्रम संस्कृति पार्टीको उम्मेदवारलाई जिताउनुपर्छ भन्ने आम तल्लो तहसम्म चाहिँ नै यो खालको एउटा भावना जागृत भएको र युवा मात्रै नभएर महिला, वृद्धादेखि लिएर चाहिँ नि आम साना केटाकेटीसम्म पनि जो हर्क साम्पाङको एउटा चाहिँ नि क्रेज देखिन्छ र श्रम संस्कृति पार्टीको अभियानलाई माया गरेको देखिन्छ। समग्रमा त्यो हेर्दाखेरि चाहिँ हामी निर्वाचन जितिन्छ।
अनि रामकुमार र विशालहरूसँग भिड्न सकिन्छ?
रामकुमार दाई, विशाल भट्टराई दाईहरूको खोटाङ जिल्लामा एउटा योगदान छ, उहाँहरूलाई हामी सम्मान गर्छौँ। हामी चाहिँ नि उहाँहरूको कामको पनि कदर गर्छौँ। तर अब उहाँहरूको बेला भनेको चाहिँ राजनीतिबाट रिटायर हुने र एउटा सल्लाहकारको रूपमा रहने भन्ने चाहिँ मैले उहाँहरूलाई भन्न चाहन्छु। किनभने अब पासाङ दाईलाई पनि दुईचोटि जिताएकै हो, विशाल दाईलाई पनि दुईचोटि जिताएकै हो है। अब उहाँहरूले खास चाहिँ नि फेरि तेस्रो पटक उहाँ नै जित्नु हुने खालको हिसाबको चाहिँ नि मलाई त्यो देख्दिनँ हेर्नुहोस् खोटाङमा। त्यसैले गर्दाखेरि अब राष्ट्र, देश र जनता खोटाङ जिल्लाले नयाँ एउटा परिवर्तन खोजेको छ, एउटा नयाँ चाहिँ नि युगको सुरुवात गर्न चाहेको छ। त्यसैले गर्दाखेरि उहाँहरूलाई जित्ने भन्दा पनि उहाँहरूले यो कुरा बुझ्नु भएको छ र जनताले हामीलाई जिताउँछ भन्ने कुरामा हामी ढुक्क छौँ।
अनि यसपालि कतिवटा स्थानीय जितिएला त?
स्थानीय तहको सन्दर्भमा के छ भन्नुहुन्छ भने हाम्रो 10वटा स्थानीय तह हो खोटाङ जिल्लामा, 2वटा नगरपालिका र 8वटा गाउँपालिका रहेको छ। त्यसैले गर्दाखेरि जित्ने कुरामा हाम्रो अहिले सङ्गठन विस्तार 8वटा पालिकामा भइसकेको स्थिति छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ नि ती 8वटा गाउँपालिकाबाट अब थप 2वटा गाउँपालिका हाम्रो चाहिँ नि सङ्गठन विस्तार गर्नु छ, त्यहाँ पनि हामी गर्छौँ। त्यस पछाडि हामीले चाहिँ निर्वाचन जित्नको लागि एउटा सही नेतृत्व ल्याउनुपर्छ भन्ने कुरामा पनि हामी चनाखो नै छौँ। त्यति मात्रै नभएर एउटा रामेको ठाउँमा चाहिँ नि एउटा चाहिँ नि स्यामे ल्याउनु मात्रै ठुलो कुरा होइन।
श्रम संस्कृति पार्टीले एउटा टोटल्ली चाहिँ नि भिजन बनाउँछ, एउटा टोटल्ली योजना बनाउँछ। भोलिको दिनमा जितिसके पछाडि चाहिँ नि के गर्ने त, भूगोल, स्थानीय तहको स्थिति र त्यहाँको अवस्थालाई बुझेर हामी योजना बनाएर जान्छौँ। पक्कै पनि जनताले हामीलाई खोटाङ जिल्लामै हामीलाई जिताउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
यति बेला म चाहिँ हाम्रो अध्यक्ष हर्क साम्पाङज्यू पढ्नु भएको, उहाँले अध्ययन गर्नुभएको स्कुलको प्राङ्गणमा आइपुगेको छु। यो चाहिँ भलिबल प्रोग्राम भइरहेको छ, यस्तो रहेछ है उहाँले अध्ययन गर्नुभएको स्कुल चाहिँ। यति बेला म चाहिँ यो केपिलासगढी गाउँपालिका 1 नम्बर हाम्रो हर्क साम्पाङ अध्यक्षज्यूले अध्ययन गर्नुभएको विद्यालयको प्राङ्गणमा आइपुगेको छु। यहाँ चाहिँ भलिबल प्रोग्राम, भलिबल प्रतियोगिता भइरहेको छ अहिले छुट्टीको टाइममा। यस्तो रहेछ। यहाँ चाहिँ हाम्रो अध्यक्षज्यूले अध्ययन गर्नुभएको स्कुल या पाठशाला।
मल भरेको ठाउँ आइपुगिसकेको थिएँ।
यता
त्यो गाटा भरेको अलिक तल मल छ।
केपिलासगढी गाउँ जाने बाटो।
एउटा ब्यानर पछाडि हामीले राखेका छौँ। यो ब्यानरमा भइराखेको कार्यक्रमको अध्यक्षज्यू यहाँ खोटाङ जिल्लाका जिल्ला संयोजक हाम्रो प्रताप राईज्यू। ठिक छ, बसेर गर्दा पनि हुन्छ। ठिक छ, ठिक छ, ठिक छ, भइहाल्छ। परैबाट खिच्दा पनि भइहाल्छ। म त के अरे ऊ आइहाल्छु, स्वर मेरो ठुलै छ, भइहाल्छ। गजङ छोडिदिउँ, अब भयो। र यो श्रम संस्कृति महाअभियानमा विभिन्न तहमा हामीले श्रमदाताहरू बनाएका छौँ। केन्द्र तहमा अलि ठुलो ढुङ्गा उचाल्न सघाउने, हाम्रो त यो भाषण गर्ने पार्टी होइन है, ढुङ्गा ठुल्ठुलो उचाल्ने, काम गर्ने, काम गर्न सिकाउने, काम गरेर देशलाई फुलाउने फलाउने पार्टी हो। त्यसले गर्दाखेरि केन्द्रमा ठुल्ठुलो ढुङ्गा उचाल्न सघाउने हाम्रा केन्द्रका साथीहरू र जिल्लामा पनि ठुल्ठुलो ढुङ्गा उचाल्दै हुनुहुन्छ होला, होइन? जिल्लाका ठुल्ठुलो ढुङ्गा उचाल्ने श्रमदाताहरू, अघिल्तिर बस्नुहुने श्रमदाताहरू र यहाँनिर चाहिँ उपस्थित हुनुहुने सम्पूर्ण भान्जा भान्जी र जेन्जीहरू, यहाँहरू सबैजनालाई हार्दिक माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। सबैले भनौँ न एकचोटि जय श्रमदान भनौँ। क्या लजाइराख्नु, देशको लागि बेसरी कराएर जानुपर्छ घर। हाँसो पनि एकचोटि हाँसो, नहाँसेको पनि धेरै भयो, नेपाली नहाँसेको धेरै भइसक्यो अनि, होइन? रुइराख्नु पर्ने दिन आइराखेको छ, कता हाँस्नु बिर्सिसक्यौँ। यता हाँस्नु न हो, दाँत छैन भने पनि हाँस्नु क्या, केही हुँदैन, राम्रै देखिन्छ है। ल सबैजनालाई होइन मेरो तर्फबाट धेरै धेरै हाँसो सहितको अभिवादन छ। जय श्रमदान फेरि पनि। गफ गर्ने अत्तर भनेको चाहिँ सेन्ट क्या, सेन्ट छिस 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 भन्छ। फ्रान्सतिरबाट ल्याउँछ, सिङ्गापुरबाट ल्याएर यस्तो लाउँछौँ नि 15-20 हजारको क्या, 50 हजारको। तिम गनाउँछौ विदेशी अत्तर। सबैले आउनु है, काठमाडौँले सुन्नुपर्छ। असिन पसिन म त हजुर हिलोमा लतपत। सबैले गाउनु होला, यताकोले गाएको छैन कि यसो गर्नु त गाइराखेको रहेछ। पारा मिलेन माइला पारा मिलेन। आहा। म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला पारा मिलेन। साँच्चै नै आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
चाहिरहेको, रुचाइरहेको हाम्रो नेता, लिडर, श्रम पिता आइसक्नु भइसकिसकेको छ र उहाँ लगायत धेरै टाढा टाढाबाट हामीलाई, हाम्रो खोटाङलाई माया गरेर साथ सपोर्ट दिनका लागि गोठ